पूर्व शिक्षा मन्त्री तथा सांसद महावीर पुनले विश्वराज पोखरेलको व्यवहारप्रति कडा असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको एक भिडियोप्रति प्रतिक्रिया दिँदै पुनले सांसदको भूमिकामाथि प्रश्न उठाएका हुन्। उक्त भिडियो नेपाल प्रेसले शुक्रबार सार्वजनिक गरेको थियो। भिडियोमा सांसद पोखरेलले एक विद्यालयका हेडमास्टर आफूलाई गेटसम्म स्वागत गर्न नआएको विषयमा असन्तुष्टि व्यक्त गरेको देखिन्छ। सोही विषयलाई लिएर पुनले सामाजिक सञ्जाल मार्फत तीव्र आलोचना गरेका छन्। पुनले लेखेका छन्, यिनी कुन पार्टीका हुन् कुन्नी, म यिनको नेता भएको भए ठाउँको ठाउँ बर्खास्त गरेर घर पठाइदिने थिए। उनले सांसदको भूमिकाबारे उल्लेख गर्दै थपे, सांसद भनेको जनताको नोकर हो, 5 वर्षसम्म आफ्नो समय र क्षमता जनताको सेवामा लगाउनुपर्छ। उनले सार्वजनिक रूपमा धाक देखाउनु गलत भएको उल्लेख गर्दै भने, बाटोमा स्वागत गरेनन् भनेर यति धेरै राफ देखाउनुहुन्छ कि तुरुन्त माफी माग्नुपर्छ कि जनताले फिर्ता बोलाउनुपर्छ। यस्तो व्यवहारले सांसद पदकै बेइज्जत हुन्छ। सांसद पोखरेलको उक्त अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा पनि व्यापक आलोचना भइरहेको छ। जनप्रतिनिधिको व्यवहार र जिम्मेवारीबारे फेरि बहस सुरु भएको छ।